हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर गिफ्ट तँलाई खाएर बाटो लाग्छ। हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर गिफ्ट तँलाई खाएर बाटो लाग्छ। आयो तेरो मिस चुप्लाक साला ठिस। अनि चिठी आदान प्रदान हुन्थ्यो लगभग लामो समय, 2 वर्ष 3 वर्ष नै चल्यो त्यस्तो चिठीहरू। जस अहिले चाहिँ के लाग्छ नि यसो सम्झिँदाखेरि साँच्चैको माया भनेको त्यति बेला गरेको थिएँ जस्तो लाग्छ कि अहिले त होला नहोला होइन। ठ्याक्कै विवाह, उसको विवाहको दिनमा चाहिँ मलाई निम्तो आएको थियो मम्मीहरूबाट, उसको मम्मीहरूबाट निम्तो आएको थियो। तर के भयो भने विडम्बना चाहिँ त्यही दिन मेरो बिहा भयो कि, एकै दिन बिहा भयो कि हाम्रो। छोरी चाहिँ कसैले नदिने होइन, न सम्पत्ति छ न जिउडाल छ, न के हेरेर छोरी दियोस् होइन, अनि भुत्रो माया हुन्छ त नि भन्ने टाइपले चाहिँ भयो।
खास दिदीले मलाई हेरेरै बनाउनु भएको कि अलि मोटे छु, यो भाइ काम छैन, अब अलि हुन्छ नि तपाईँ।
अनि त्यसपछि मैले सोचेँ यता खाली हुन्छ नि त, यसरी घोप्टो पर्दाखेरि यता खाली भयो होला, पाइन्टबाट पछाडि भाइ पछाडि हुनुहुन्थ्यो। दिदी टी सर्ट अलिक माथि सार्नु भने, माथि होइन तल भनेको होला भन्छ, तान्छु क्या म चाहिँ तल भनेको होला अन्त चाहिँ मलाई अगाडिको ध्यानै नै, अनि होइन माथिकै हो भन्छ। युट्युबमा हेरिसके पछाडि मलाई म्याच भयो भनेर धेरैले भन्नु। मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, आफ्नो त थोप्राले नि ठग्नुसम्म ठग्यो, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल,
छन् गेडी सबै मेरी नत्र सबै टेढी, सोझो मान्छे दायाँ बायाँ जाने छैन फेरि। ओ हेप्सस न सम्पत्ति न मेरो जिउडाल भित्र माया जा।
न मेरो जिउडाल भुत्रो।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। एकदम परिचित अनुहार हुनुहुन्छ। दोहोरी ब्याटलबाट एकदम दर्शकको माया पाउनुभएको लोकप्रिय गायिका प्रीति आले हुनुहुन्छ। त्यसै गरी अस्ट्रेलियन बेस्ड डान्स क्र्यू बाट चाहिँ नयाँ डान्स क्र्यूको लिडर कोरियोग्राफर प्रदीप लामा हुनुहुन्छ। त्यसै गरी सिङ्गर हुनुहुन्छ पवन राणा। उहाँहरू सबैजनालाई स्वागत स्वागत छ।
Thank you, नमस्ते।
धन्यवाद, thank you. नमस्ते।
व्यस्तताको जिन्दगी कतिको रमाइलो हुँदो रहेछ,
व्यस्तसम्म ठिक छ, कहिलेकाहीँ अस्तव्यस्त भइन्छ, त्यही भएर झ्याउ हुन्छ होइन। तपाईँको कहिलेकाहीँ चाहिँ 9 बजेको फ्लाइट भनेर एयरपोर्टमा गयो, 3 बजे 4 बजे फ्लाइट भइदिन्छ है, अनि त्यस पछाडिको नेक्स्ट प्रोग्रामलाई ह्याम्पर पर्ने, त्यही भएर चाहिँ अस्तव्यस्त हुन्छ कहिलेकाहीँ। त्यही भएर चाहिँ अलिक कहिलेकाहीँ चाहिँ गाह्रै भइरहेछ, तर एकदम टाइट सेड्युल बनाएर हिँडिराख्दाखेरि काहीँ गाह्रो काहीँ सजिलो, रमाइलो छ।
कति हट बोल्ड देखिनु भएको छ आज होइन? जाडो भएको छैन प्रीतिजीलाई?
आज हलभित्र भएको कारणले चाहिँ होइन, त्यहाँ तातो छ, यो कोट तातै छ हजुर, हजुर यो चाहिँ तातै तातै छ।
देख्दा मात्र त्यस्तो देखिया रहेछ। कताको गिफ्ट हो कि के हो यो खासमा?
गिफ्ट भन्दा पनि यो चाहिँ मलाई लाग्छ मैले यो अस्ट्रेलियामा किनेँ होला सायद, होला भन्नुपर्छ, कहाँ किनेँ थाहा यादै भएन, अस्ट्रेलियामा किनेँ होला सायद।
पवनजी साइडमा यति हट बोल्ड मान्छे बस्नु भएको छ, तारिफ गरिदिनुहोस् न प्रीति।
अब दिदीको तारिफ त मैले जति गरेँ पनि एकदम अपुग नै हुन्छ। त्यसै बोल्ड, अब त्यसै हाम्रो दिदी अब त्यसै लोकप्रिय भएको होइन, हरेक कुराको एउटा बोल्ड हुनुहुन्छ। उहाँको बोली, उहाँको अब फिजिकल्ली हरेक कुराहरूदेखि लिएर अब गीत सङ्गीतको कुराहरू सबै कुरा बोल्ड हुनुहुन्छ।
Thank you.
अब यो जाडोमा सायद मलाई यहाँ भित्र बस्दाखेरि सायद प्रीति दिदी बसेर होला अलि जाडो एउटा लाग्छु, तर न्यानै फिल भइरहेछ।
ओके प्रदीपजी, कस्तो फिल भइरहेछ त यति साइडमा यति हट मान्छे बोल्ड मान्छे बस्नु भएको छ, पक्कै पनि मनमा त केही भइरह होला।
हजुर, त्योभन्दा पनि त्यस्तो खासै केही होइन। अब दिदी हो, I respect her होइन, एकदमै एज एन लाइक मेरो एल्डर दिदी हुनुहुन्छ। अनि जे होस् वार्मनेस त आइहाल्छ, एउटा दिदीको मायाको एउटा वार्मनेस त आइहाल्छ। सो त्यस्तो खासै केही छैन।
कति राम्ररी देखिनु भएको छ आज, तारिफ गरिदिनुहोस् न प्रदीप दाईजीबाट चाहिँ सुनौँ न।
ओके दिदी, हजुर एकदमै राम्ररी देखिनुभएको छ।
अहिले भन्न नमिलेर टी सर्ट माथि सार्नु भन्छ।
The please excuse me the, anyway त्यो त दिदीलाई मैले प्रोटेक्ट गर्नु त मेरो भाइको कर्तव्य हो नि त दिदी, होइन दिदी?
न के भइरहेछ मलाई थाहा भएन होइन। टी सर्ट अब चाहिँ मैले चाहिँ प्यान्ट टी सर्ट लगाएको थिएँ, अनि टी सर्ट चाहिँ अलिकति मैले त्यो ठेला चलाउनु पर्ने थियो, ठेला चलाउने बेलामा चाहिँ टी सर्ट त अलिकति तल सरेको मैले थाहा पाइनँ।
सेटमा।
अनि त्यसपछि मैले सोचेँ यता खाली हुन्छ नि त, यसरी घोप्टो पर्दाखेरि यता खाली भयो होला, पाइन्टबाट पछाडि भाइ पछाडि हुनुहुन्थ्यो। दिदी टी सर्ट अलिक माथि सार्नु भने, माथि होइन तल भनेको होला भन्छ, तान्छु क्या म चाहिँ तल भनेको होला अन्त चाहिँ मलाई अगाडिको ध्यानै नै, अनि होइन माथिकै हो भन्छ।
त्यो सम्झेर पछि पनि हाँसिरहेको थिएँ म चाहिँ।
एउटा भाइले गर्नुपर्ने एउटा कर्तव्य भएको होइन, अब जे पनि दिदी हुनुहुन्छ, अब एज एन डिरेक्सन कामको पोइन्ट अफ भ्यूबाट पनि मैले चाहिँ त्यो कुराहरू हेर्नुपर्छ, सबै फ्रेममा के छ, कता छ, कस्तो छ, सबै कुराहरू राम्रो देखिनु पऱ्यो त्यो पोइन्ट अफ भ्यूमा पनि। सो त्यही हो, अहिले पनि तातो फिल भइरहेछ दिदी।
ओके, प्रदीपजी अस्ट्रेलियाबाट चाहिँ कहिले आउनुभयो रिसेन्टली चाहिँ?
भयो 8 महिना जस्तो भयो होला, 8-9 महिना जस्तो भयो।
भनेपछि नेपालको मायाले तान्यो है तपाईँलाई?
एकदम एकदम तानेछ।
त्यहाँ त लगभग 10-11वटा भिडियो गर्नुभयो होइन, त्यहाँ कतिको सहज भयो अस्ट्रेलियामा बसेर त्यसरी अब सबैजना मिलेर एउटा क्र्यू नै हुनुहुन्थ्यो?
हजुर हजुर, टेक्निकल पार्टमा चाहिँ यता धेरै सजिलो छ होइन, त्यही भएर पनि भनौँ न फर्दर अरू भिडियोहरू पनि म यता नै गर्छु भनेर सोच राखेको छु। तर मिस चाहिँ हुन्छ उता जुन तरिकाले हामी काम गर्थ्यौँ उताको सबै टिमहरू छ, एकदमै मिस हुन्छ होइन। उस्तै उस्तै हो, काम गर्ने तरिका त उस्तै उस्तै नै हो, तर अलिकति सजिलो चाहिँ यता छ। यता
के सोचेर चाहिँ तपाईँ नेपाल फर्किनु भएको खासमा?
अब भनौँ न अब मेरो जुन प्यासन छ डान्सको, त्यस्तै गरी अब भिडियो मेकिङको प्यासन भयो, एक्टिङकोदेखि लिएर सबै कुराहरू चाहिँ अब नेपाली मार्केटकै लागि नै सोचिरहेको हो। त्यही भएर मार्केट त यतै छ नि त, आफ्नै नेपालमा नै छ। प्लस मेरो फ्यामिलीहरू यतै हुनुहुन्छ, आमा बुवा यतै हुनुहुन्छ। अनि एउटा त्यहाँ 10-11 वर्ष बसिसकेपछि भनौँ न अरू टाइम चाहिँ मैले एउटा यङ एज उता बिताएँ, तर अब चाहिँ बाँकी समय चाहिँ आमा बुवासँग पनि बिताउने पो हो कि भन्ने एउटा त्यो थटले पनि म यतै फर्केको हुँ।
भनेपछि फ्यामिलीको मायाले नै अलिकता इफेक्ट गर्यो है।
एकदम फ्यामिलीको माया, नेपाली माया होइन, सबैजनाको मायाले गर्दाखेरि नै यतै छु।
प्रीतिजी, तपाईँको कन्फिडेन्स लेभल जुन छ नि, त्यो प्रस्तुति लेभल त्यो एकदम तारिफ योग्य छ क्या होइन, दर्शकहरूले नै एकदम मन पराउनुहुन्छ। जे भनौँ न तपाईँको चाहिँ एउटा सेलेक्टेड दर्शकहरू हुनुहुन्छ होइन, कतिपयले चाहिँ नेगेटिभ कमेन्ट पनि गरिराख्नु भएको हुन्छ होइन, तपाईँ आफूलाई चाहिँ कस्तो छु जस्तो लाग्छ, कतिको कन्फिडेन्ट छु जस्तो लाग्छ?
सबै कुराहरूमा जो आफूले गरेको काममा कन्फिडेन्ट त पक्कै पनि हुन्छ, तर धेरै चाहिँ दर्शक श्रोताहरूको हातमा पनि हुन्छ कतिपय कुरा। उहाँहरूले गर्ने कमेन्टहरूले पनि अलिकति फरक त अवश्य नै पार्छ, तर उहाँहरूको कमेन्ट आइन्जेलसम्म मेरो कन्फिडेन्स चाहिँ पहिल्यै बढेर बल्ल काम सुरु गरेको हुन्छु नि त मैले, बल्ल मैले त्यो काम गरेको हुन्छु। जुन काम मैले गर्नुहुन्छ कि हुँदैन पहिल्यै सोचेर अनि कसरी गर्नुपर्छ पहिल्यै सोचेर गरिसकेको हुन्छु। त्यही भएर काम भइसके पछाडि उहाँहरूले गरेको कमेन्ट चाहिँ खासै अर्थ हुँदैन र पहिल्यै चाहिँ मैले सरसल्लाह चाहिँ मागिरहेको हुन्छु। र अर्को कुरा चाहिँ मान्छेलाई अगाडि बढ्नु छ भने नेगेटिभ कुराहरूमा चाहिँ ध्यानै नदिनु भन्ने कुराहरू चाहिँ एउटा मैले धेरै अगाडिदेखि नै मूल मन्त्र बनाएको छु। नेगेटिभ कुराहरूलाई मैले राम्रो गरेको छु भन्ने लाग्छ भने त्यो काम गर्ने, होइन भने नगर्ने, र गरिसके पछाडि राम्रो लागेर गरिसके पछाडि चाहिँ नेगेटिभ आउने कुराहरू जस्तै आफूलाई चाहिँ अलिकति ब्याक गराउने, अलिकति आफैले आफैलाई चाहिँ हो कि जस्तो गराउने, दोधार जस्तो बनाउने, पछाडि हट्छु जस्तो गराउने, त्यो कुराहरूमा चाहिँ म ध्यान दिन्न।
पवनजी, कस्तो फिल भइरहेको छ यो टिमसँग काम गर्दा चाहिँ?
एकदम हामी सायद यो प्रोजेक्टमा मात्र नभइकन यो यस्तो टाइपको एउटा गीतमा चाहिँ हामी तिनैजना फर्स्ट टाइम चाहिँ दिदीको नि अब होइन यस्तो टाइप गीतहरू धेरै गाउनुभयो होइन, तर यस्तो टाइपको डान्स त दिदीको लागि फर्स्ट नै हो होइन।
डान्स फर्स्टमा
तर जे सोचेको थिएँ अब सुरुमा त प्रदीपजी अब अस्ट्रेलिया बस्नुहुन्थ्यो, त्यस पछाडि नेपाल आएको छ अरे भन्ने मैले सुने पछाडि उहाँलाई जे सोचेको थिएँ मैले अलिकति कसरी एउटा किपिङ टच कसरी गरेर जाने होला भन्दाखेरि जुन एउटा हुन्छ नि सुरुमा त नचिनेको मान्छेसँग भेट्दाखेरि कसरी के बोल्ने होला भन्ने हुन्छ नि त होइन। तर उहाँलाई जे भेटेँ जसरी अब सङ्गत गरे पछाडि एकदम इजी। अब दिदी त झन् अब हामी पहिला बाहिरतिर प्रोग्राम हुँदाखेरि एकदम सबै आफ्नै ठाउँको भयो नि दिदी त अझ, अनि तनु अब जस्तै त्यो कारणले गर्दा एकदम सजिलो भयो।
हामी तनहुँ एकै ठाउँको।
जुन बाहिरबाट हेर्दा अलिक गाह्रो भयो होला जस्तो फिल भयो होला, तर हामीलाई चाहिँ एकदम सजिलो एकदम। अहिले लास्टमा झन् हामी पिक्यू पनि भएको छौँ यहाँनिर, प्रदीप, प्रीति अनि पवन होइन। त्यस कारणले गर्दाखेरि जुन अब काम गर्दाखेरि एकदम सहज भयो।
अब जो चाहिँ अलिकति तिरस्कृत भइरहेको समाजबाट पनि, फ्यामिलीबाट पनि, अर्थात् जो कोही आफ्नो दौली दौतारीहरूबाट पनि होइन, अनि त्यो अवस्थामा चाहिँ अब न सम्पत्ति छ न पैसा छ मसँग, अब भुत्रो माया हुन्छ त नि भन्ने टाइपले, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाला। अब जो भेट्यो नि कहिले बिहा गर्ने कहिले बिहा गर्ने सोध्ने होइन, छोरी चाहिँ कसरी नदिने होइन, न सम्पत्ति छ न जिउडाल छ, न के हेरेर छोरी दियोस् होइन, अनि भुत्रो माया हुन्छ त नि भन्ने टाइपले चाहिँ त्यसरी चाहिँ बनाएको।
तपाईँको लाइफमा त्यस्तो परेको त थिएन नि कहिले?
मेरो लाइफमा त होइन, तर परेकोहरू धेरै हुनुहुन्छ, मलाई थाहा छ। यो भिडियो रिलिज भइसके पछाडि, युट्युबमा हेरिसके पछाडि मलाई म्याच भयो भनेर धेरैले भन्नु।
पवनजी, तपाईँको लाइफमा यस्तो भएको छ?
भाइको जिउडाल छ, अर्को चाहिँ कुन्नी
मेरो अब खास दिदीले मलाई हेरेरै बनाउनु भयो कि अलि मोटे छु, यो भाइ काम छैन, अब अलि हुन्छ नि तपाईँ देखिसक्नु भएको छ होइन। त्यसै कारणले गर्दाखेरि दिदीले चाहिँ दिदी मलाई नि हेरेर बनाउनु भयो कि म त पीडितै हो है भन्दा तिमीलाई हेरेर बनाऊ भन्नुभएको थियो भाइले दिदीले। तर खास रियल लाइफमा त्यस्तो केही छैन।
त्यही त, अगाडि डट डट पनि छ, राख्नुको रिजन चाहिँ के हो?
अब
भुत्रो शब्द नराखौँ अगाडि भन्ने भयो, सिधै शब्द अलिकति लुकाएरै लैजाउँ भन्ने कुरा भयो।
हामी चाहिँ त्यो शब्दलाई चाहिँ होइन लुकाएर भन्दा पनि प्रमोट नगरौँ होइन, त्यसलाई as an like badly promote चाहिँ नगरौँ भन्ने हो होइन।
भन्न खोजेको त्यो हो भनेर
अब गीत रमाइलो छ, खालि रमाइलो इन्टरटेनिङको हिसाबले मात्रै हेरिदिनुहोस् तपाईँहरूले, एउटा त्यो जुन ब्याड सन्देश दिन खोजेको होइन हामी कसैले पनि होइन। सो त्यही भएर डट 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 मायाजाल, त्यसमा तपाईँहरूले अगाडि अब राम्रो राख्नुहोस् कि कस्तो राख्नुहोस् कि यस्तो राख्नुहोस् कि हजुरहरूको चोइस हो होइन, कसरी राख्नुहुन्छ।
यस्तो राख्नुहोस् कि
सो त्यही हो, त्यही सेन्सले चाहिँ
ओके, तपाईँहरूले जुन युज गर्नुभएको छ वर्ड होइन, त्यसले फेरि पनि अलि धेरै नकारात्मक कमेन्टहरू होइन, त्यो टिका टिप्पणीहरू आउँछ कि जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ?
वर्ड त्यही एउटा हो, त्योभन्दा पछाडि अरू केही पनि छैन। भिडियोमा पनि हामी त्यस्तो नराम्रो केही पनि गरेका छैनौँ।
तर यो वर्डलाई कभर गर्ने चाहिँ सबै भिडियोले नै सायद भिडियो हेरे पछाडि कभर हुन्छ जस्तो लाग्छ किन, तर यो त्यति नराम्रो वर्ड पनि होइन होइन।
भिडियो छ
अब जस्ट
किनकि यो रेगुलर युज भइराख्ने वर्ड हो होइन।
एउटा भनौँ न अब
जसरी जस्तै तपाईँको यहाँ पिप लगाउनु पर्ने हो भने त बारम्बार भुत्रो भुत्रो किन यहाँ भनिरहेको थिएँ त मैले होइन। यदि त्यो भन्नै नमिल्ने वर्ड हुन्थ्यो भने त हामी त मजाले तपाईँहरूले पनि क्वेसन गर्दा भुत्रो भन्ने चाहिँ किन राख्नुभयो भन्न सक्नु भएको छ, कमसेकम भुत्रो किन राख्नुभयो भन्न सक्नु भएको छ नि त।
हस्
त्यही भएर त्यो नराम्रो उच्चारण गर्नको लागि नराम्रो शब्द हो जस्तो लाग्दैन।
माया जाल होइन, यो गीतको गायक गायिका नै आउनुहुन्छ, अलिकता सुनाउन त गीत।
मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, मलाई हेर्न लाउरे आयो बहिनीलाई पो लाग्यो, आफ्नो त थोप्राले नि ठग्नुसम्म ठग्यो, न सम्पत्ति न मेरो जिउडाल भुत्रो माया जाल।
गाइदिने हो। छन् गेडी सबै मेरी नत्र सबै टेढी, छन् गेडी सबै मेरी नत्र सबै टेढी, सोझो मान्छे दायाँ बायाँ जाने छैन फेरि। ओ हेप्सस न सम्पत्ति न मेरो जिउडाल भित्र माया जा, न सम्पत्ति न मेरो जिउडाल भित्र माया जाल।
न मेरो जिउडाल भुत्रो
Thank you.
मिठो छ है, निकै मिठो स्वर छ। तपाईँहरू फर्स्टमा चाहिँ प्रीतिजीलाई सोध्न चाहे, मायाजालमा पहिलोपटक कहिले पर्नु भएको थियो तपाईँ?
मायाजालमा त म त्यति बेला चाहिँ लगभग 6 क्लासमा पढाएको थिएँ।
कस्तो हुँदो त एक्सपिरियन्स मायाजालमा पर्दाको?
त्यति बेला यस्तो थियो कि हाम्रो चिठी चल्ने जमाना थियो त्यति बेला। हामीसँग मेरो हातमा मोबाइल आइसकेको थिएन है। म चाहिँ अलिक धेरै नै सिनियर होला तपाईँहरूभन्दा, तपाईँहरू त जन्मिँदैदेखि मोबाइल खेलाउनु भयो होला होइन। अनि एक त गाउँको कुरा होइन, अर्को कुरा म त्यति बेला चाहिँ मेरो हातमा मोबाइल थिएन, अनि मेरो चिठी चल्थ्यो, अनि चिठी आदान प्रदान हुन्थ्यो। लगभग लामो समय 2 वर्ष 3 वर्ष नै चल्यो त्यस्तो चिठीहरू। अनि चलिसके पछाडि पछि म आफ्नो करियरको लागि अन्त्य लागेँ, ऊ अन्त्य लाग्यो। ऊ चाहिँ अस्ट्रेलिया गयो के अरे पढ्न जस्तो लाग्छ मलाई अहिले पछि सम्झिँदाखेरि चाहिँ।
है प्रदीपै हो क्या?
होइन बिचरा प्रदीप कहाँको ऊ कहाँको। अनि जस अहिले चाहिँ के लाग्छ नि यसो सम्झिँदाखेरि साँच्चैको माया भनेको त्यति बेला गरेको थिएँ जस्तो लाग्छ कि अहिले त होला नहोला होइन, त्यति बेला साँच्चैको माया भनेको त्यति बेला बसेको थियो भन्ने लाग्छ।
अस्ट्रेलिया जाँदा भेट्नुहुन्छ कि हुन्न होला?
भेट भएको छैन, मैले चाहिँ कन्ट्याक्ट पनि छैन होइन। उसको पनि विवाह यताउता भयो, सायद उसले पनि भन्यो होला होइन फ्यामिलीलाई यताउता, सायद आउँदैन ऊ भेट्नलाई। जस म प्रोग्राम यो ठाउँमा म प्रोग्राममा छु भनेर एकचोटि अलिक पहिल्यै चाहिँ मैले खबर गर्दाखेरि म आउनु सकिनँ भनेर भन्दै थियो। अनि भेट चाहिँ भएको छैन अस्ट्रेलिया जाँदाखेरि। नेपालमै आउँदाखेरि चाहिँ भेट हुन्छ कि भन्ने आशा हो। ठ्याक्कै विवाह, उसको विवाहको दिनमा चाहिँ मलाई निम्तो आएको थियो मम्मीहरूबाट, उसको मम्मीहरूबाट निम्तो आएको थियो। तर के भयो नि विडम्बना चाहिँ त्यही दिन मेरो बिहा भयो कि एकै दिन बिहा भयो कि हाम्रो, एकै दिन बिहा पऱ्यो अनि जानु पाइनँ।
ओके प्रदीपजी, तपाईँको पहिलो मायाजालको एक्सपिरियन्स कस्तो थियो? मायाजालमा कहिले पर्नु भएको थियो?
पहिलो
पहिलो मायाजालको एक्सपिरियन्स अब टिनेजको बेलाको हुन्छ नि, अब त्यति बेलाको त्यो एउटा कौतूहल, त्यो एउटा रमाइलोपन भन्ने छँदैछ होइन। सायद सबैजनाको पनि त्यस्तै भएको थियो होला। मेरो नर्मल जस्तो एउटा ह्युमनलाई, एउटा मान्छेलाई आउँछ नि कौतूहलता, सायद त्यस्तै नै थियो, रमाइलो नै थियो। त्यस्तो वाउ भन्ने पनि थिएन होइन, बोरिङ पनि थिएन, जे होस् रमाइलो थियो।
कस्तो हुँदो रहेछ एक्सपिरियन्स, कस्तो हुँदो रहेछ?
एक्सपिरियन्स आँखा चिम्लेर सम्झिनु मलाई एक्सपिरियन्स त्यही त हो नि, रमाइलो, त्यस्तो खासै एक्साइटमेन्ट त्यस्तो केही पनि थिएन, ठिकै नर्मलै थियो मेरो।
पवनजी चाहिँ मलाई कहिले यसले सोध्ली भनेर के भनौँ भनेर बसिरहनु भएको छ। पवनजी तपाईँको
होइन, तर मेरो जुन क्वेसन छ एकदम यो जुन टाइटल छ हाम्रो खास एउटा सान्दर्भिक नै हो यो। खास उहाँले चाहिँ यो कस्तो थियो भने उहाँले अर्कै टाइटल सोच्नु भएको थियो, दिदीले भुत्रै राख्नु भन्नुभएको थियो। यो मेन सोच्ने चाहिँ अनि मैले मायाजाल चाहिँ मैले राखौँ भन्दाखेरि त्यस पछाडि एक त भुत्रोलाई कभर पनि हुने भयो।
यहाँ पहिलो माया जाल कस्तो थियो भनेर सोचिरहेको छु रियल लाइफमा।
अनि सुन सुन रियल लाइफमा अनि त्यहाँनिर अनि कस्तो हो भने मेरो एउटा यो अनि मायाजाल चाहिँ मलाई पहिला धेरै पहिलाको कुरा जो 9 क्लासमा पढ्थेँ म, यदि कस्तो खालको भने मायाजाल अर्को भन्दा एकदम डिफ्रेन्ट टाइपको क्या।
पुरा मोड्यो यहाँ।
म चाहिँ वान साइडमा लभ गर्थेँ क्या, म मात्रै नभइकन एउटा यस्तो राम्रो केटी थियो होइन, एउटा साथी थियो क्या, हामी 9 क्लासमा पढ्थ्यौँ। अनि उसको बिहेभियर अति मनपर्ने, अनि उसलाई मैले मात्र होला उसलाई प्रपोज गरेको भनेको, साइडमा त अर्को मेरै साथीहरूले 9जनाले प्रपोज गरेर आएको छ कि, अनि 9जनालाई कसैलाई पनि एक्सेप्ट गरेको होइन क्या त्यो उहाँले चाहिँ। अनि लास्टमा त्यो एउटा मायाजालको एक्सपिरियन्स चाहिँ त्यो पहिलो माया चाहिँ मेरो चाहिँ एउटा त्यस्तो भएको थियो, तर केही भएन लास्टमा। उहाँ चाहिँ अहिले सायद बाहिर हुनुहुन्छ होला। त्यही हो मेरो एक्सपिरियन्स भनेको।
ओके, प्रीतिजी, तपाईँ चाहिँ दोहोरी ब्याटल 2बाट चाहिँ एकदम क्लिक हुनुभयो होइन, दर्शकमा एकदमै छाउनुभयो होइन, एकदम दर्शकहरूले एकदम मन पराइदिनु भयो त्यो ब्याटललाई। त्यसपछि चाहिँ सकारात्मक नकारात्मक दुवै टिप्पणी आए होइन, लोक गायिका भएर यसरी ड्रेसअप गर्नेदेखि लिएर होइन धेरै कुरा आए, के भन्न चाहनुहुन्छ त्यो कुरालाई लिएर?
ड्रेसमा चाहिँ अहिले पनि त्यति धेरै कम्प्लेन आउने खालको ड्रेसहरू मैले गरेको छैन। मैले विदेशमै प्रोग्राम गर्दाखेरि पनि मैले गुन्ने चोली लाएर पहिला उपस्थित हुन्छु, त्यस पछाडि मलाई कम्फर्टेबल हुने गरी फुल प्यान्ट नै लाएर उपस्थित हुन्छु। मैले अहिलेसम्म चाहिँ त्यस्तो खाले ड्रेसमा के लगाएको यस्तो देख्यो उस्तो देख्यो भन्ने खालको मैले ड्रेस चाहिँ स्टेजमा पर्फर्म गरेको छैन। अब नर्मल्ली व्यक्तिगत रूपमा यता हिँड्दा उता हिँड्दा पार्टी जाँदा रमाइलो गर्दा के लाउँछु थाहा छैन, त्यो मेरो कुरा भयो। तर दर्शकहरूको अगाडि एउटा आर्टिस्टको रूपमा उपस्थित हुँदाखेरि चाहिँ मैले ड्रेसमा जहिले पनि ध्यान दिएको छु, कहाँसम्म खुल्ने कहाँसम्म नखुल्ने र कुन ठाउँमा खुल्ने कुन ठाउँमा नखुल्ने भन्ने कुरामा अलि धेरै नै सजग छु म त्यो विषयमा जस्तो लाग्छ। र जुन जहाँसम्म भिडियोको कुरा, भिडियोमा चाहिँ तपाईँको क्यारेक्टरले भिडियोमा जे माग्यो त्यही खालको ड्रेस चाहिँ गर्दै आएको हो।
अब दोहोरी ब्याटल 3 कहिले आउँछ त प्रतीक्षामा?
प्रकाश भाइ एकदम बिजी हुनुहुन्छ, गलबन्दी आयो त्यस पछाडि र गलबन्दी पछाडि एकदम बिजी हुनुहुन्छ। उहाँसँग सरसल्लाह गर्न अझै पाइरहेको छैन र कतिपय ठाउँमा कार्यक्रममा सँगसँगै त आज पनि हिजो पनि सँगै थियौँ झापामा, म आज झापाबाट सिधै आउँदैछु, सँगै त थियौँ तर त्यो बारेमा छलफल गर्नै पाइरहेको छैन। अब हेरौँ, फेरि जस्तो पाइदिएर भएन होइन, 3 भनेर दिइसके पछाडि 1 र 2लाई अलिकति उस गर्ने गरी दिनु पऱ्यो, टक्कर दिने गरी दिनु पऱ्यो। हेरौँ अहिलेसम्म चाहिँ अब 2को गाउनलाई यो राउन्डमा चाहिँ 2 गाउनलाई नपाएको ठाउँहरू धेरै छ, त्यो ठाउँहरू 2 गाएर सकौँ। अनि त्यसपछि
भनेपछि फेरि पनि दोहोरी ब्याटल 3मा चाहिँ गाली खान रेडी प्रीतिजी?
गाली त्यस्तो 2मा पनि हामीले त्यस्तो गाली नै खाने खालको गराए त होइन होइन। अनि 1मा पनि त्यस्तो साह्रै गाली चाहिँ एउटा कुराले एउटा सिनले चाहिँ गाली खाएको हो, एक ठाउँमा चाहिँ मिडल फिङ्गर देखाइदिइसकेर चाहिँ त्यसले मात्रै गाली खाएको हो। र त्यो पनि हटाएर हामीले ल्याएको, किनकि उहाँहरूकै सल्लाह मानेर दर्शकहरूकै सुझावलाई मानेर हामीले त्यो सिनलाई चाहिँ हटाइदिएको। र बजारकै कम्पिटिसनको हिसाबमा जाने भने त अब कस्तो कस्तो गीतहरू आइसक्यो होइन, अब त त्योहरू त नर्मल थियो, किन हटाइयो होला भन्ने जस्तो लाग्ने भइसक्यो क्या अब त।
अलिकता अंश सुनौ न दोहोरी ब्याटल 2 को।
टुको आयो त्यो त मिस चुप्लाक साला ठिस भन्ने छ के अरे होइन। हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर गिफ्ट तँलाई खाएर बाटो लाग्छ। हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर गिफ्ट तँलाई खाएर बाटो लाग्छ। आयो तेरो मिस चुप्लाक साला ठिस, आयो तेरो मिस चुप्लाक साला ठिस, आ लिप्सी जान्छ।
ओके, माया जाल टिमलाई एकदम धेरै शुभकामना छ आगामी
Thank you so much,
धन्यवाद।
दिनको लागि।
thank you,
अन्त्यमा के भन्न चाहनुहुन्छ
अन्त्यमा त्यही हो, अब भिडियो आज युट्युबमा आउँदैछ, हेरेर सल्लाह सुझावहरू दिनु होला होइन। अनि बाँकी हाम्रो अरू कामहरूको लागि चाहिँ तपाईँहरूको सल्लाह सुझावले धेरै नै हेल्प गर्नेछ। So thank you so much सबैजनालाई, त्यति हो।
प्रीतिजी?
धेरै धन्यवाद। र नेपाली गीत सङ्गीतमा आउँदै गरेको परिवर्तनसँगै यो गीतलाई पनि तपाईँहरूले स्वीकारिदिनुहुन्छ भन्ने मलाई आशा छ।
पवनजी,
धन्यवाद। गीत मजाको बनाएको छ, मजाको टिभीलाई एकदम धन्यवाद।
धन्यवाद,
अब सबैले अलिकता पोजिटिभ वेबाट हेरिदिनु होला, त्यो भन्न चाहन्छु। Thank you.
thank you so much.
thank you, नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।